राजनीति टेलिभिजनमा गरेर राजनीति हुने भए त्यो अघि मैले भने बीपीले मदन भण्डारीले मैले किन दुःख गर्नु पर्थ्यो? र यहाँ नेता चाहिँ भएका नेताको सुरक्षा गर्नु पर्यो। अब बीपी कोइरालालाई थुनियो, राजा वीरेन्द्रलाई मारियो, मदन भण्डारीलाई खोलामा हालियो। अब यहाँ कस्ता कस्ता कृष्ण फिर्ता पहिरा गयो भने त्यो बिहे गर्न मात्रै जन्मेको मान्छे, बिहे गर्न मात्रै नेपाल आएको फिर्ता आएको मान्छेले त्यस्ता घोप्टे भिरले थाम्छ र? नेता भनेको भिजन भएको, दृष्टिकोण भएको, दर्शन बुझेको, राजनीति बुझेको, षड्यन्त्र बुझेको हुनुपर्छ। नेता अहिले छन्। टेलिभिजनमा अनुहार देखाएर ह्यान्डसम भएर तरुनीले मन पराउने जस्तो लुक लाइक भएर नेता होइन्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन। अब त्यो एउटा कार्यक्रमको टेलिभिजनको स्टारले संसारै थाम्ला, धरती नै उचाल्ला, हुटिने आकाशै थाम्ला भनेर पत्याउनु बेकार छ। पुरानै सिस्टम ठिक छ, ओल्ड is gold चलन ठिक छ। आन्दोलनको भट्टीबाट 20-30 वर्षको प्रोसेसबाट मात्रै नेता जन्मिने सम्भावना हुन्छ। तर हाम्रो देशमा भएका नेताको चरित्र हत्या हुन्छ। अख्तियार लाएर यस्तै भ्रष्टाचार भनेर के भनेर नेताहरूको चरित्र हत्या हुन्छ। ती चाहिँ त्यो कार्यक्रम प्रस्तोता जो अमेरिकाबाट पछि चैतमा नेपालमा आएर चाहिँ होहल्ला गरिरहेका छन्, हाम्रो लोकतन्त्रमा दाइँ गरिरहेका छन्, उनलाई राजनीतिमा छिर्ने कता कता रहर हुँदो हो। त्यस्ता नाथे पत्रकारलाई खेद्ने फुर्सद मलाई छैन। तर मेरो बिस्कुन खान विदेशी गिद्ध बस्छन् भने त्यसलाई ढुङ्गाले हान्नु मेरो अधिकार पनि हो। राजनीति गर्न 20 वर्षदेखि मैले जुन मेहनत गरेको छु, उनीहरू हामीले ल्याएको लोकतन्त्र पछाडि आएर दुरुपयोग गरेका छन्। पत्रकार भनेको त नेता पछ्याउँदै उनीहरूको फोटो खिचेर बेचेर स्वास्नी पाल्ने हो नि। पत्रकारले नेता छान्न सक्छ र? भएको नेता पछ्याएर नेताको भेल्यु अनुहार बिक्छ, त्यो प्रचार गरेर खाने हो। ती नेता बन्ने प्रोसेस लामो सङ्घर्षको भट्टीबाट नेता जन्मिन्छ। टेलिभिजनमा दाँत देखाएर ह्यान्डसम केटा छानेर खसी बजारमा आएर बोका छाने जस्तो नेता छान्न सकिँदैन।